यो एउटा अपराधिक घटना हो, देशव्यापी रूपमै भएको। अब राज्यविहीनताको स्थिति देखा पर्यो र एकजनाको मात्रै होइन, अब सयौँको यस्तो घटना भएको छ। त्यसैले यो घटनाबाट नयाँ पुस्ताले उठाएको माग एउटा थियो, तर वितण्डा घुसपैठियाहरूले नै गरे भन्ने मेरो निष्कर्ष छ। अब यसलाई के भनौँ ने, एउटा फर्गिभ बट not forget भन्छ नि, माफी दिने तर बिर्सिने होइन। र यस्ता घटनाहरूबाट हामीले, हाम्रो समाजले, हाम्रो देशले एउटा पाठ सिक्नुपर्छ। व्यक्तिहरूको मात्रै भएन। र यो एउटा विचित्र प्रकारको आन्दोलन के देखियो भने नेपालमा हरेक दशकमा एउटा आन्दोलन हुने गरेको छ, सुधारको लागि, परिवर्तनको लागि, कतिपय पवित्र उद्देश्य बोकेर, कतिपय भेस्टेड इन्ट्रेस्टहरूका कारणले पनि। तर व्यक्तिहरूमाथि नै टार्गेट गरेर गरिएको चाहिँ यो पल्ट नै हो जस्तो लाग्छ म्यासिभ रूपमा। हामी ऋतिक रोशन प्रकरण हेर्न सक्छौँ, इराक घटना हेर्न सक्छौँ, यो पनि घटना हेर्न सक्छौँ। यस्ता केही दृष्टान्तहरू यो बितेको 2 दशक यतै देखिएका घटनाक्रमहरू हुन्। र यो जेन्जीको मागमा टेकेर राजनीतिको स्वार्थको रोटी सेकाउने तत्त्वहरूले यो काम गरे। अब यसमा को संलग्न थिए, कसरी थिए, त्यो राज्यले पत्ता लगाउन सक्नुपर्छ। सेक्युरिटी फोर्सेसहरूको पनि एक प्रकारको ल्याप्सेस देखियो, राज्यको पनि एउटा कमजोरी देखियो कि यति ठुलो घटना कसरी घट्यो भन्ने कुरामा राज्यले थाहा नै पाएन वा अनुमान नै गर्न सकेन। अब हामीले खरानीबाट उठ्नुपर्छ देश, र देशको अर्थतन्त्र एकैचोटि नराम्रोसित थला पर्ने स्थिति देखा परेको छ। व्यक्तिगत सम्पत्ति मात्रै होइन, राज्यका महत्त्वपूर्ण डकुमेन्टहरू, सार्वभौम सत्तासित जोडिएका डकुमेन्टहरू समेत, हामी ढलेका चिजहरू बनाउन सक्छौँ, तर हाम्रा ऐतिहासिक महत्त्वका चिजहरू, हाम्रा डकुमेन्टहरू, हाम्रो पुर्खाले निर्माण गरेका आधारहरू पनि केही समाप्त भएका छन्। म त्यस विषयमा गहिरो जान चाहन्न। त्यसैले यो घटनालाई नेपालको बौद्धिक समाजले, परिवर्तनकामी समाजले, सुधार चाहने समाजले, रिफर्म र रिस्ट्रक्चरिङको माग गर्ने अहिलेको नयाँ पुस्ताले पनि महसुस गर्नुपर्छ कि मुद्दा ठिकै थियो, तर क्रियाकलाप अत्यन्त घातक र देशलाई नै धेरै सय वर्ष पछाडि धकेल्ने खालका भएका छन्। अब सबैले एउटा लेसन लर्न गर्नुपर्छ र नयाँ विश्वास र एक प्रकारको सद्भाव सिर्जना गरेर समाजलाई अगाडि बढाउनुपर्छ। जहाँसम्म आपराधिक तत्त्वहरूको कुरा छ, यसमा संलग्न व्यक्तिहरूको कुरा छ, कतिपय संस्थागत पनि देखिया छ, त्यस्ताहरूलाई चाहिँ समाजले नै दण्डित गर्नुपर्दछ, राज्यले दण्डित गर्नुपर्दछ। कानुन र सामाजिक मूल्य पद्धतिको आधारमा यिनीहरूलाई दण्डित गर्नुपर्छ र समाजले त्यसतर्फ विचार विमर्श गर्ने र त्यस खालको एउटा कल्चर निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले मेरो मात्रै भयो भनेर हेर्नु हुँदैन। हाम्रै जिल्लाको पनि धेरै नेताहरूको, एमालेकै पनि, कङ्ग्रेसको पनि, अन्यको पनि त्यस्तो भएको छ। त्यसैले देशभरि नै भएको घटना भएको हुनाले यसबाट अतालिने, आत्तिने, तर्सिने, भाग्ने भन्दा पनि परिस्थितिलाई सम्हाल्ने, नियन्त्रण गर्ने र पाठ सिकेर आउँदा दिनमा यस्ता चिजहरूलाई सम्पूर्ण रूपमा कन्ट्रोल गर्न सक्ने क्षमता राज्यको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।